नमस्कार, स्वागत छ दर्शक यहाँलाई कार्यक्रम समय सन्दर्भमा। म रोहन श्रेष्ठ। समय सन्दर्भको आजको यस श्रृङ्खलामा हामी बजेटको विषयमा, नयाँ आएको बजेटको विषयमा कुराकानी गर्न गइरहेका छौँ। बजेटका सकारात्मक पक्षहरू के छन् र नकारात्मक पक्षहरू के रहेका छन्, यस विषयमा थोरै एनालिसिस, थोरै विश्लेषण गर्ने प्रयास गरेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा अर्थविद हरि रोक्का आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
2073-74 को बजेट सार्वजनिक भएको छ। 10 खर्ब 48 अर्बको चाहिँ बजेट आएको छ। त्यस्तै गरेर चाहिँ आर्थिक वृद्धि दर 6.7मा लाने, मूल्य वृद्धि घटाएर चाहिँ 7.5% चाहिँ ल्याउने भन्ने किसिमका चाहिँ कुराहरू पनि आएको छ। बजेटले एड्रेस गरेको छ। यो बजेट, नयाँ बजेट कस्तो लाग्यो यहाँलाई?
राजनीतिज्ञले पेस गरेको तपाईँको चाहिँ नि आर्थिक विश्लेषण रमाइलो लाग्यो।
बजेट भन्दा पनि त्यो चाहिँ एउटा घोषणापत्र जस्तो भयो क्या?
अलिकति त्यस्तो पनि देखिन्छ। कस्तो भने जस्तो एउटा अर्थशास्त्रीलाई चाहिँ समस्या के हुन्छ भन्दाखेरि वितरण गर्ने एउटा पाटोको कुरा त छँदैछ, उसलाई चाहिँ तपाईँको चाहिँ स्रोत कसरी जुटाउने भन्ने अप्ठ्यारो ठान्छ उसले। तर एउटा राजनीतिज्ञलाई चाहिँ बाँड्न पर्ने धेरै हुन्छ, किनभने उसको लागि तपाईँको चाहिँ चारैतिरबाट माग आइराखेको हुन्छ होइन, दबाब पनि हुन्छ, लिनुपर्ने हुन्छ।
अर्को पालि भोट पनि लिनुपर्ने हुन्छ होइन?
त्यस कारणले गर्दाखेरि ऊ चाहिँ कन्जर्भेटिभ हुन सक्दै सक्दैन। अनि राजनीतिज्ञ चाहिँ तपाईँको खुला हृदयको एकदम पुरा बाँड्नेमा बस्नुपर्ने हुन्छ होइन। अनि अर्थशास्त्रीले चाहिँ के सोच्नुपर्छ भने अर्थ चाहिँ उपार्जन गर्न सक्ने ठाउँ हुन्छ कि हुँदैन होइन, ग्रोथ कसरी हुन्छ, अनि तपाईँको चाहिँ मतलब एलोकेट गरेको भन्नाले बाँड्ने बजेट बाँड्दाखेरि तपाईँको चाहिँ कहाँबाट आउँछ, त्यसको फेरि सकारात्मक पक्ष पनि हुनु पर्यो। फेरि कस्तो भन्दाखेरि जस्तो 4 रुपियाँ तपाईँले खर्च गर्नुभयो राज्यको कोषबाट भने अर्को दिन चाहिँ अर्को वर्ष चाहिँ 12 रुपियाँ आम्दानी हुन्छ कि हुँदैन भनेर सोच्नु पर्यो।
12 रुपियाँ आम्दानी हुनुपर्छ।
अनि त्यो पनि फेरि मुद्रा स्फीतिलाई ध्यानमा राखेर त्यो धेरै महँगो पनि नहोस्, मान्छेको जीवन जिउन सक्ने खालको अप्ठ्यारो पनि नहोस् भन्ने कुरा सोच्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि यो चाहिँ तपाईँको मतलब अर्थमन्त्री चाहिँ अर्थशास्त्री बनाउनु पर्ने कारण त्यही हो। तर अब राजनीतिज्ञहरू हाबी भएको छ
तर अहिलेसम्मको ट्रेन्ड त लगभग त्यस्तो पनि छैन होइन? होला कुनै रूपमा चाहिँ आउनु पनि भयो होला, अर्थ जानेका, अर्थमा पिएचडी गर्नुभएका पनि आउनुभयो होला, त्यो आफ्नो ठाउँमा रहेको छ होइन? तर समग्र नजिर त त्यस्तो बसेको छैन नि हाम्रो देशको परिप्रेक्ष्यमा भन्नाले।
छैन, त्यो होइन
अनि यो त विगतमा पनि राजनीतिक दस्तावेज हुन सक्थ्यो, अहिले पनि चाहिँ राजनीतिक दस्तावेजमा आयो भनेर
होइन, राजनीतिक दस्तावेज हुनैपर्छ, राजनीतिक दस्तावेजै हो यो तपाईँको चाहिँ। तर अर्थतन्त्र चाहिँ कस्तो हो भने त्यसले तिनवटा कुराहरू सँगसँगै सोच्नुपर्ने हुन्छ। एउटा चाहिँ समग्रतामा हाम्रो आर्थिक अवस्था के छ भनेर मूल्याङ्कन गर्नु पर्यो। दोस्रो, हामीले अहिले खर्च गर्दाखेरि त्यसले तपाईँको चाहिँ उत्पादन गर्नलाई सहयोग पुग्छ कि पुग्दैन भनेर दोस्रो सोच्नु पर्यो।
हेर्नु पर्यो।
तेस्रो चाहिँ हामी अहिले नै तपाईँको खर्च गर्नको लागि जुन हामीले एलोकेट गर्छौँ, यो मा खर्च गर्ने भनेर भन्छौँ, त्यो खर्च गर्ने पैसो चाहिँ हामीले कहाँबाट बन्दोबस्त गर्छौँ भन्ने कुरा चाहिँ सोच्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि यो चाहिँ अर्थ राजनीतिक दस्तावेज हो, यो यसलाई
दस्तावेज हो एकदमै, बजेट आफैमा पनि अर्थ राजनीतिक दस्तावेज होइन।
अर्थ राजनीतिक दस्तावेज हो।
तर तपाईँले त्यो कुन चाहिँ पोइन्टको आधारमा कसरी चाहिँ यसलाई चाहिँ एउटा चाहिँ राजनीतिक कर्मीले ल्याएको चिज बजेटमा चाहिँ अर्थशास्त्रीले भन्दा पनि अथवा चाहिँ अर्थविदले भन्दा पनि ल्याएको कुरा भनेर कसरी चाहिँ त्यो बताइरहनु भएको छ? आधार के?
होइन, यसको आधार के हुनुहुन्छ भने यसको तपाईँको चाहिँ दुई तिनवटा कुराहरू छन्। जस्तो तपाईँले यो यसको यो मतलब बजेटको उहाँले जुन कुल खर्चको कुराकानी गर्नुभएको छ, यो कुल खर्च चाहिँ 10 खर्ब 48 अर्ब 92 करोड भनेर उहाँले त्यो गर्नुभएको छ होइन।
48 अर्ब 92 करोड।
तर तपाईँको आय व्ययको विवरण तपाईँले हेर्नुभयो भने आय व्ययको विवरणमा चाहिँ हाम्रो तपाईँको चाहिँ कुल खर्च भनेर जुन गरेको छ त्यो चाहिँ 9 खर्ब 29 अर्ब 11 करोडमा झरेको छ। भन्नाले के हो भन्नुहुन्छ भने यो चाहिँ तपाईँको सिलिङ तोकिएको सिलिङमा रहेर आय व्ययको विवरण चाहिँ तयार भयो, तर खर्च चाहिँ यति बढ्ता भयो।
पहिला जति बेला चाहिँ सिलिङ तोकिएको थियो,
भन्नाले यो झन्डै झन्डै तपाईँको 1.5 खर्ब रुपियाँ होइन, 1.5 खर्ब कहाँबाट ल्याउने भन्ने कुरा होइन।
कहाँ गयो त भन्ने किसिमको ल्याउने
यो चाहिँ तपाईँको अब राजनीतिकले बाँड्नुपर्ने भयो उनीहरूले बाँडिहाल्नु भयो, तर यसलाई तपाईँको यो समायोजन गर्ने कुरा यो कसरी आउँछ भन्ने कुराको हिसाब किताब चाहिँ गर्न बिर्सिनु भयो।
बाँड्ने भएको छ।
यो त्यसैले गर्दा अलि यो अर्थशास्त्रीले भन्दा पनि राजनीतिज्ञले नै पेस गरेको बजेट जस्तो देखियो।
तर समग्रमा बताउने हो भनेदेखि त यो त अब अर्थ मन्त्रालय भित्रै बस्नेहरूले चाहिँ पदाधिकारीले उहाँहरूले चाहिँ बनाइरहेको कुरा हुन्छ होइन? यो चाहिँ यो ल्याकिङ्सलाई चाहिँ हामीले बुझ्दाखेरि चाहिँ कसरी बुझ्ने, त्यो कहाँबाट ल्याउने भनेर बुझ्ने अथवा चाहिँ त्यो भित्र केही हुनसक्छ अथवा चाहिँ यसलाई चाहिँ एउटा त्रुटिको रूपमा बुझ्ने?
अनि यसलाई यसरी कस्तो भन्नुहुन्छ भने हामी तपाईँको हाम्रो बजेट चाहिँ रियालिटीमा आधारित होस् भन्ने खालको कुरा सोच्नुपर्ने हुन्छ होइन।
हो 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 हो।
जस्तो हामीले तपाईँको चाहिँ बजेट वक्तव्य दिँदाखेरि बजेट चाहिँ तपाईँको कार्यान्वयन होस् भन्ने हिसाबले नै गर्नुपर्ने हुन्छ। एक एक पाइ पाइको हिसाब किताब गर्नुपर्ने हुन्छ, कहाँबाट पैसा आउँछ, कहाँबाट खर्च गर्ने होइन, खर्च कसरी गर्ने, खर्च गर्दाखेरि त्यसबाट आम्दानी हुन्छ कि हुँदैन होइन।
खर्च गर्ने भन्ने कुराहरू
जस्तो तपाईँको चाहिँ अर्थशास्त्रमा मल्टिप्लायर इफेक्ट भन्ने हुन्छ होइन, तपाईँले यति पैसा खर्च गर्नु भने त्यसको धेरै गुणा रिटर्न आउनु पर्यो भन्ने खालको कुरा हुन्छ।
एकदमै। हा हा हा। कतै लगानी गऱ्यो भने त्यसको रिटर्न आउनु पर्यो।
त्यस कारणले गर्दाखेरि यसो पाइ पाइको हिसाब नै सोच्नुपर्ने हुन्छ, कहाँ खर्च गर्दाखेरि कति आम्दानी हुन्छ भन्ने बारेमा होइन। अब जस्तो तपाईँको चाहिँ एउटा वेलफेयर स्टेटको हिसाबले लोकप्रिय बजेट चाहिँ ल्याउनु पर्ने हुन्छ होइन, जस्तो अहिले ल्याउनु पनि भएको छ उहाँले होइन। त्यो चाहिँ तपाईँको वृद्ध वृद्धाको भत्ताको कुरा वा कर्मचारीहरूको तलबको कुरा होइन, यो कुरा तपाईँको चाहिँ असजिलो मान्नु पनि हुँदैन।
कर्मचारीको तलब वृद्धिका कुरा
किनभने तपाईँको चाहिँ अहिलेको जमानामा तपाईँको 10,000 15,000 रुपियाँ तलबले तपाईँको चाहिँ जीविका चल्दैन होइन।
जीवन चल्दैन एकदमै।
या घर भाडा पनि चाहियो, अब वृद्ध वृद्ध छन् घरमा भने उनको उपचार पनि गर्नु पर्यो, बालबच्चालाई पढाउनु पनि पर्यो, आफूले खान पनि पर्यो होइन, अनि अफिस कार्यालय जानु पर्यो।
औषधि उपचार लगायतका कुराहरू
सब कुराको हिसाब किताब गर्ने हो भने एउटा सरदर मान्छेलाई तपाईँको चाहिँ 30,000 भन्दा घटीले तपाईँको पुग्दैन होइन।
घटीले पुग्दैन।
अहिलेको बजेटमा तपाईँको यति नै गर्दाखेरि पनि त्यो त्यति पुगिरहेको छैन होइन। सामान्य परिचरको तलब त 30,000 त पुग्दैन नि होइन।
पुग्दैन पुग्दैन।
त्यो हिसाबले तपाईँको चाहिँ हामी कहाँ यो वेलफेयरिजमको कुरा गर्नु जरुरी छ होइन। वृद्ध वृद्धा छोडेर केटाकेटीहरू अब बाहिर निस्किन थाले घरबाट होइन, त्यसपछि वृद्ध वृद्धाको सुरक्षाको कुरा पनि आउँछ, त्यो स्वाभाविक रूपबाट गर्नुपर्ने हुन्छ।
आहा
तर कुरा केमा हो भन्नुहुन्छ भने हामीले अहिले बाँड्ने तर भोलि पर्सि चाहिँ आम्दानी नहुने खालको स्थिति पुग्यो भने झन् डरलाग्दो हुनसक्छ होइन।
आहा
त्यसले अझ पुँजी निर्माण गर्न सक्ने ठाउँ कहाँ हुनसक्छ, त्यहाँ कसरी लगानी गर्ने भन्ने बारेमा चाहिँ सोच्नुपर्ने हुन्छ।
आहा।
हो, यो अर्थमन्त्री हुने मान्छेले तपाईँको त्यो सोचेन भने गडबड हुन्छ एउटा। दोस्रो, यसलाई तपाईँको व्यवस्थित बनाउने कुरामा अर्थमन्त्रीसँग टिम हुन्छ नि, स्वाभाविक रूपबाट अर्थमन्त्रीले मात्रै लेख्ने कुरा होइन।
हुन्छ, लेख्ने कुरा होइन।
तर यस्तो कुराहरूलाई यो सामान्य त्रुटिको कुरा होइन। 1-1.5 खर्ब रुपियाँ कहाँबाट ल्याउने भन्ने कुराको हिसाब किताब त गर्नु पऱ्यो नि होइन।
1.5 खर्ब कहाँबाट ल्याउने त, कसरी? आहा आहा
यसको यो सम्पूर्ण हिसाबलाई यो ढाँचाबाट ल्याउन सकिन्छ भन्ने खालको कुरा त ल्याउनु पऱ्यो होइन।
एकदमै।
त्यो चाहिँ यहाँ डिफेक्ट देखियो होइन।
आहा। त्यस्तै गरेर चाहिँ अब अलिकति बुँदागत रूपमा जाउँ होइन, पुनर्निर्माणका कुरालाई चाहिँ फर्स्ट प्रायोरिटीमा राखिएको छ।
हजुर,
त्यस्तै गरेर चाहिँ सडक सञ्जालका कुराहरू रहेको छ। अब प्राइम मिनिस्टरको कुरा सायद काट्न नसकेर होला, रेल र पानी जहाजका कुरालाई पनि छुट्याइएको छैन त्यो बजेटमा। समग्र रूपमा बुँदागत रूपमा बताउनु पर्दाखेरि कुन कुन सेक्टरलाई प्रायोरिटी दिएको पुगेको छ कि छैन, त्यतातिर अलिकति एनालिसिस गरौँ न।
जस्तै यसलाई तपाईँको चाहिँ यसरी हेरौँ, कस्तो भन्दाखेरि हामी कहाँ चाहिँ सबभन्दा पहिलो कुरा हामी कहाँ पोहोर साल तपाईँको चाहिँ 2 खर्ब रुपियाँ यो अहिलेको चालु अहिले जुन छ चालु आर्थिक वर्षमै तपाईँको 2 खर्ब रुपियाँ खर्च नभएर सञ्चित छ होइन।
आहा आर्थिक वर्ष
यो खर्च गर्नुपर्ने आवश्यकता हो होइन।
आहा
जस्तो तपाईँको चाहिँ हो यही कुरा तपाईँको यो 2 खर्ब यो 1.5 खर्बलाई रिकुप गर्नुको लागि त्यो ल्याउन सकिन्छ होइन, राख्न सकिन्छ भन्ने खालको एउटा कुरा पनि होला, मतलब यो तर्क पनि पेस गर्न सकिन्छ।
राख्न सकिन्छ, त्यसमा ल्याउन सकिन्छ।
तर कुरा केमा हो भन्नुहुन्छ भने हाम्रो खर्च गर्न सक्ने क्षमता कम हुँदै गएको छ होइन,
क्षमता कम हुँदैन, विगतदेखि नै हाम्रो खर्च गर्ने क्षमतै छैन भन्दा पनि हुन्छ।
छैन भन्ने कुरा। अनि अब दोस्रो कुरा के हुनसक्छ भन्नुहुन्छ भने जस्तो अहिले हामीसँग भएको डिफिसिट या यो डिफिसिट जुन हो हामी विकास बजेटमा खर्च गर्दैनौँ, अनि त्यो एनाकेना प्रकारेन फेरि फर्काएर ल्याउनु पर्ने हुन्छ र चालु खर्चमा हामी चाहिँ ल्याउँछौँ भनेर त्यो खर्चको यो दायरा बढाएको पनि हुनसक्छ।
आहा आहा आहा
त्यसो गर्ने बित्तिकै तपाईँको चाहिँ हामी कहाँ अलिकति बढी पैसा तपाईँ त्यसरी ल्याउन सक्ने खालको एउटा वातावरण बन्छ।
आहा
यसको अर्थ भनेको चाहिँ तपाईँको हामीले पूर्वाधार निर्माण गर्नुको लागि जस्तो भैँचालो गयो र भैँचालोमा हामीले धेरै खर्च गर्नुपर्ने स्थिति छ, तर त्यो भैँचालोले खर्च गर्नुपर्ने स्थितिको लागि हाम्रो मेकानिजम के छ भन्ने खालको कुरा हो, कसले कति खर्च गर्ने भन्ने कुरा हो होइन। त्यो मेकानिजमको बाटो कसरी तयार गर्न सकिन्छ भन्ने कुरा चाहिँ बजेटमा त्यो देखाएको छैन होइन।
1 खर्ब 40 अर्बको चाहिँ छुट्याइएको चाहिँ छ, तर के
छ तर कसरी खर्च हुन्छ त्यो होइन, जस्तो त्यसमा रिसर्चमा कति खर्च हुने हो होइन,
त्यो निटिग्रिटी कुरालाई बजेटमा राख्नलाई कतिसम्मको?
पर्दैन होइन। तपाईँ यो निटिग्रिटी कुरालाई राख्नु त हुँदैन, पर्दैन पनि, तर केमा बाहिर मतलब बाहिर भन्दाखेरि बाहिर कुराकानी गर्दा चाहिँ त्यो कुरा स्पष्ट ल्याउनुपर्छ।
आहा
जस्तो हामीले कन्स्ट्रक्सनमा कति हो, रिसर्चमा कति हो होइन, र रिसर्च मेटेरियल खरिद गर्नमा कति हो, र तपाईँको चाहिँ मतलब हामीले तपाईँको चाहिँ औद्योगिकरणको जस्तो हामी अब कुरा पनि चलिरहेको छ, जस्तो भन्नाले हामी कहाँ चाहिँ तपाईँको 4वटा करिडोर भैँचालोले पीडित छ होइन।
आहा आहा
4वटा करिडोर भन्नाले तपाईँको बुढी गण्डकी करिडोर, त्रिशुली करिडोर दुईवटा होइन, मेलाम्ची करिडोर तेस्रो, चौथो तपाईँको सुनकोशी करिडोर होइन, अनि अर्को अझ थप्ने हो भने दुधकोशी करिडोरसम्म पनि गर्न सकिन्छ होइन।
मेलम्ची करिडोर। आहा आहा आहा
यो भैँचालोले एकदम धेरै सबभन्दा इफेक्ट गरेको, त्यो इफेक्ट गरेको ठाउँहरूमा तपाईँको चाहिँ हामीले सानो घरेलु स्तरको चाहिँ सिमेन्ट उद्योग खोल्न सक्छौँ, घरेलु स्तरको जस्ता पाता उद्योग खोल्न सक्छौँ होइन, घरेलु स्तरको जोइन्ट भेन्चर पनि हुनसक्छ, गभर्मेन्टले सहयोग गरेर पनि हुनसक्छ।
इफेक्ट गरेको ठाउँ।
तपाईँ यो जुन अहिले बजेट बनाइराख्नु भएको छ र 1 खर्ब 1.5 खर्ब रुपियाँ तपाईँको चाहिँ त्यसलाई छुट्याइराख्नु भएको छ भने त्यो केमा खर्च गर्नुहुन्छ भन्ने खालको कुरा त्यो चाहिँ संस्थागत बनाउन सक्नु भएन भने छुट्याउनु चाहिँ हुन्छ तर खर्च हुँदैन। जस्तो गएको वर्ष पनि पैसा त छुट्याएको थियो होइन, हामी कहाँ भैँचालो गएपछि नै बजेट आयो नि यो चालु वर्षको होइन, त्यस कारण त्यतिखेर छुट्याएको थियो, खर्च भएन।
हो।
त्यो खर्च हुन नसक्नु मतलब कस्तो हुनुहुन्छ भने हामीसँग संस्थालाई संस्थागत गर्ने काम चाहिँ भएको छैन। त्यसले गर्दाखेरि यो छुट्याउनु मेजर कुरा होइन, मेजर कुरा खर्च गर्न सक्ने ल्याकत बनाउने हामीसँग इन्स्टिट्युसन छै छैन भन्ने कुरा हो।
क्यापासिटी छ कि छैन? एकदमै। त्यस्तै गरेर चाहिँ अब बजेटको यसरी कुरा गरिरहँदाखेरि होइन, निटिग्रिटी अघि हामीले भन्यौँ भने विभिन्न किसिमका चाहिँ कुराहरू छरिएको रहेको छ। हामी यसो गर्छौँ उसो गर्छौँ भनेर भनिएको छ, चाहे त्यो चाहिँ हाइड्रोपा होस् अथवा चाहिँ ऊर्जाकै कुरा होस् अथवा चाहिँ कृषिकै कुरा गर्दाखेरि पनि कुखुरा पालनदेखि लिएर बङ्गुर पालनका कुराहरू पनि हामीले चाहिँ त्यहाँ समेटेका छौँ होइन। त कर्मचारीको तलब वृद्धि अघि पनि हामीले हुनुपर्छ भनेर भन्नुभयो। यसलाई सोची सम्झी विचार गरेर ल्याएको जस्तो मान्न सकिन्छ? किनभनेदेखि यसले एउटा सेक्टरलाई केही हदसम्म चाहिँ रिलिफ दिए पनि बाँकीको अर्को पपुलेसनलाई त त्यसले त प्रब्लम क्रिएट गरिरहेछ नि।
होइन, यही कुरालाई तपाईँको चाहिँ हामीले अर्को एउटा भाषामा भन्न सक्छौँ। जस्तो के भने बजेट चाहिँ तपाईँको मतलब जुन ढाँचाबाट ल्याइन्छ यो चाहिँ यो अब जस्तो अन्तको कुरा गर्नुहुन्छ भने जस्तो बेलायतीहरूले तपाईँको चाहिँ अस्ति गएको मार्चमा उनीहरूले बजेट पेस गरे, अनि फेब्रुअरीको 30 तारिकमा तपाईँको चाहिँ इन्डियाले बजेट ल्यायो होइन।
बजेट ल्याए,
उनीहरू तपाईँको यत्रो लामो ढड्डा ल्याइराख्दैनन् होइन, उनीहरू तपाईँको चाहिँ पोलिसी लेभलमा तपाईँको यो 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 गर्छौँ भन्ने हो, अरू बाँकी तपाईँको चाहिँ प्रोग्राममा दिन्छन् उनीहरूले होइन।
प्रोग्राममा जाने हो,
हामी त्यसैले गर्दाखेरि बजेट भाषण गर्दाखेरि लगभग तपाईँको चाहिँ 40 मिनटमा बेलायतीले सक्यो होइन। अब उसले चाहिँ 1 घन्टा तपाईँको चाहिँ 10 मिनटमा सक्यो उसले।
सक्यो,
अब हामी कहाँ चाहिँ 2 घन्टा तपाईँको चाहिँ 15 मिनट लाग्यो भन्नाले हामी निटिगिटी नै पेस गरिरहेछौँ नि त।
पुरै लाग्यो,
हामी तपाईँको डिटेलमा गएको छौँ होइन, कुखुराको चल्ला अन्डादेखि लिएर तपाईँ मतलब कसरी तपाईँको चाहिँ भैँसीले चाहिँ पाडो पाउँछ भन्ने सम्ममा होइन, हामी तपाईँको त्यसमा गएका छौँ।
एकदमै,
तर कुरा केमा हो भन्नुहुन्छ भने हामीले तपाईँको हेर्न पर्ने कुरा चाहिँ जहाँनिर लगानी गर्ने हो, कहाँनिर लगानी गर्ने हो, लगानी कहाँ फोकस गर्नुपर्ने हो। हामी तपाईँको चाहिँ क्यापिटल फर्मेसन पुँजी निर्माण गर्ने काममा कहाँनिर चुक्यौँ होइन, कहाँ खर्च गर्न सक्ने हाम्रो इन्स्टिट्युसनहरू डेभलप हुन सकेनन्, के कुराले गर्दा भन्ने कुरालाई चाहिँ हामीले अहिले सम्बोधन गर्नुपर्ने हो। त्यो सम्बोधन गर्ने कुरालाई सबभन्दा पहिलो कुरा चाहिँ योजना आयोगले, राष्ट्रिय योजना आयोगले गर्नु पर्थ्यो होइन, त्यसले गर्न पर्ने खालको ढाँचाको कुरा गर्नु पर्थ्यो र त्यसलाई तपाईँको चाहिँ रेफ्लेक्ट चाहिँ वार्षिक बजेटले गर्नुपर्ने हो होइन।
गर्नु पर्थ्यो, बजेटमा गर्नु पर्थ्यो। त्यो रिफ्लेक्सन भएको छ कि छैन?
त्यो चाहिँ तपाईँको 6 छितरी हो।
खर्च गर्नुपर्ने ठाउँ कहाँ छ?
जस्तो सबभन्दा पहिलो कुरा त हेल्थ र एजुकेसन नै हो होइन, शिक्षा र बेसिक होइन, शिक्षा र स्वास्थ्य नै सबभन्दा पहिलो कुरा हो।
बेसिक, जब कि त्यसलाई चाहिँ सबभन्दा लिस्ट प्रायोरिटीमा राखिन्छ।
त्यसपछि दोस्रोमा इन्फ्रास्ट्रक्चर डेभलप गर्ने नै कुरा हो होइन। जस्तो सबभन्दा पहिलो कुरा हामीलाई हाम्रो उत्पादन हुन नसकेका केमा भन्दा बिजुली नै हो होइन।
बिजुली नै हो, हो।
त्यसैले तपाईँको बिजुलीमा तपाईँको सबभन्दा पहिलो प्रायोरिटी दिनु पर्यो। अनि बिजुली पुर्याउनको लागि तपाईँको सबभन्दा धेरै हामीलाई आवश्यक पर्ने के हो भन्दा बाटो, त्यो बिजुली निकाल्ने ठाउँसम्म सडक पुग्नु पर्यो होइन।
सडक सञ्जाल, हो।
अनि त्यसपछि मात्रै तपाईँको अरू अरू कुराहरू हो। हाम्रो प्रायोरिटीमा तपाईँको यो सबभन्दा पहिलो कुरा पर्नुपर्ने हुन्छ। अनि हाम्रा इन्स्टिट्युसनहरू त्यस्तो डेभलप भएको छन् छैनन् भन्ने कुरा हेर्नु पऱ्यो होइन। हामीले तपाईँको चाहिँ विद्युत ऐन ल्याउनलाई पनि ढिला गरिरहेछौँ होइन एउटा, र विद्युत प्राधिकरणलाई तपाईँको चाहिँ निकैवटा काममा विस्तारित गरौँ भन्ने खालको कुरा पनि गर्नु पर्ने, त्यो पनि हाम्रो गर्न सकिरहेको छैनौँ होइन। अनि त्यसपछि यो इन्फ्रास्ट्रक्चरको लेभलमा हामीले एउटा नयाँ ढाँचाको कुरा गर्नुपर्ने भएको छ। शिक्षाकै कुरा गर्दाखेरि शिक्षा तपाईँको हामीले चाहिँ 32 सालमा नयाँ शिक्षा आयोजना लागू गर्यो होइन, तर अहिले 72 पनि गइसक्यो भनेको 40भन्दा अगाडि गइसक्यो होइन।
लागु गइसक्यो।
प्रविधिको हिसाबले अरू धेरै हिसाबले तपाईँको धेरै कुरा परिवर्तन भइसके। यसलाई तपाईँको हामीले कसरी अब समेट्ने भन्ने बारेमा एउटा नयाँ खालको चिन्तन गर्नुपर्ने हुन्छ होइन। हामी कहाँ तपाईँको यो त आयो होइन, अर्थमन्त्रीजीले राम्रो मिहिनेत गरेर यत्रो ल्याउनु भयो, कम मिहिनेत पऱ्यो होला त, धेरै मिहिनेत पऱ्यो होइन।
एकदमै।
तर कुरा केमा हो भन्दाखेरि हामीसँग कस्ता इन्स्टिट्युसन छन् र हामीले त्यसमा त मतलब दिँदाखेरि खर्च हुन्छ कि हुँदैन भन्ने कुरा सोच्नु पर्यो। जस्तो उदाहरणको लागि हामीले तपाईँको चाहिँ 2 वर्ष अगाडिदेखि किसानलाई 6% दरले ब्याजमा हामी दिन्छौँ भनेर भन्यौँ होइन, सस्तो ऋण दिन्छौँ भन्यौँ।
ब्याज दिने भने
तर तपाईँको चाहिँ म यो भर्खरै म एउटा रिसर्चकै काममा गएको थिएँ 3टा जिल्लामा, तिनवटै जिल्लामा तपाईँको चाहिँ 6% वाला ब्याजमा पाउने ऋण छ, किसान एकजनाले पनि पाएको छैन होइन।
पाएको छैन,
अहिले तपाईँले के भन्नुभयो भन्दाखेरि सर्टिफिकेट धितो राखेर तपाईँले चाहिँ ऋण पाइन्छ भनेर भन्नुभयो, तर म नै तपाईँको चाहिँ अहिले म बेरोजगारै छु होइन, अब बेरोजगारै छु म, तर बेरोजगार हुँदा हुँदै मलाई चाहिँ तपाईँको एउटा अब समस्या केमा पर्छ भने मैले तपाईँको चाहिँ आय आर्जन गर्ने होइन, मैले तपाईँको चाहिँ ऋण मतलब प्राप्त गर्न सक्ने मेरो साधन के हुनसक्छ, मैले ठाउँ कहाँबाट बनाउन सक्छु भन्ने बारेमा होइन।
ऋण पाइन्छ भनेर भन्नुभयो। हजुर, हजुर,
मेरो फादरको त ब्याङ्क छैन नि, मलाई त्यत्तिकै त दिन्नन् होइन, हो होइन।
थाहै छैन उनीहरूलाई।
अब त्यस हिसाबले तपाईँको चाहिँ होइन थाहा मात्रै होइन, त्यसलाई व्यवस्थित कसरी बनाउने भन्ने बारेमा त्यो मेकानिजम तयार गर्नु पऱ्यो नि। त्यो मेकानिजम तयार नभइकन त हुँदो रहेछ।
हजुर,
बिमाको कुरा त्यस्तै हो। त्यसैले गर्दाखेरि तपाईँ हाम्रो इन्स्टिट्युसनहरू के छन्, हाम्रो इन्स्टिट्युसनको अवस्था के छ, तिनले गर्न सक्छन् सक्दैनन्
र त्यो चाहिँ अहिले मात्रै होइन, विगतदेखि नै हाम्रो प्र्याक्टिस चाहिँ यही छ होइन। किन चाहिँ यी कुरालाई चाहिँ विचार गर्न सकेका छैनौँ हामीले? चाहिँ यी कुरा, यी बुँदाहरूलाई जुन तपाईँले भनिरहनु भएको छ नि, यी कुराहरूलाई चाहिँ समेटेर लान सकिरहेका छैनौँ, कहाँनिर चुकिरहेका छौँ हामी?
होइन। यस होइन, हामीले चुक्ने नै तपाईँ इभ्यालुएसन हो सबभन्दा पहिलो कुरा। हामी तपाईँ के गर्छौँ भन्नुहुन्छ भने मतलब ठ्याक्कै कपी र पेस्ट गर्छौँ। अघिल्लो आयोजनाहरूलाई हामीले निरन्तर दिनुपर्छ भन्ने कुरा, अघिल्लो पपुलर बजेटलाई तपाईँको चाहिँ निरन्तरता दिनुपर्छ भन्ने कुरा चाहिँ हामी सोच्छौँ।
दिनुपर्छ भन्ने कुरा
तर हाम्रो खर्च गर्न सक्ने हाम्रो जुन ल्याकत छ त्यो ल्याकतको बारेमा हामी कुरा गर्दैनौँ। हामी इन्स्टिट्युसनहरू कसरी बनाएका छन्, इन्स्टिट्युसनहरूमा के फेरबदल गर्नुपर्छ, त्यसलाई तपाईँको बढाउनु पर्ने के हो, घटाउनु पर्ने के हो भन्ने कुरा चाहिँ हामी गर्दैनौँ।
गर्दैनौँ। त्यस्तै गरेर चाहिँ हामीले ऊर्जाको कुरा पनि गऱ्यौँ होइन। अब अहिले फेरि एउटा नयाँ प्रावधान कस्तो पनि ल्याएको छ भनेदेखि अब यो बजेटले सम्बोधन गरेको कुरा भनौँ होइन, पेट्रोलियम पदार्थबाट चाहिँ 5 रुपियाँ काटेर चाहिँ उता ऊर्जामा लगानी गर्ने भनेर भनेको छैन।
हजुर हजुर,
यो कतिको उचित छ? समग्रमा हेर्दाखेरि ठिकै जस्तो देखिन्छ, किनभने 500 रुपियाँ त त्यो नाकाबन्दीको बेलामा चाहिँ मान्छेले पेट्रोल तिरेर किने भनेदेखि, चलाए भनेदेखि 5 रुपियाँ दिँदाखेरि कुन ठुलो कुरा भएर त्यो पनि ऊर्जाको लागि भन्ने किसिमको एनालिसिस पनि भएको छ होइन। यसले पार्ने लङ टर्म इफेक्ट, पोजिटिभ र नेगेटिभ साइडलाई कसरी एनालिसिस गर्ने?
त्यसलाई तपाईँ हामीले यसरी हेरौँ। जस्तो के छ भन्नुहुन्छ भने जस्तो अहिले चाहिँ पहिले 118 थियो पोहोर साल, 118बाट तपाईँको चाहिँ असारकै उसमा चाहिँ हाराहारीमा घट्यो, 118 प्रति ब्यारेल, $118 प्रति ब्यारेलबाट घटेर तपाईँको चाहिँ 30मा झऱ्यो। अहिले यतिखेर फेरि बढ्यो, त्यो चाहिँ त 48 पुगेको छ। अनि यो रेन्जमा तपाईँको फेरि 118 जस्तै पुग्न सक्ने खालको एउटा वातावरण बन्यो विश्व बजारमा भने तपाईँको 5 रुपियाँ प्रति लिटर जुन लगाउने भनेर भन्नुभयो त्यसले तपाईँको चाहिँ आम मान्छेलाई भयङ्कर कष्ट पुग्न सक्छ। अब दोस्रो कुरा चाहिँ हामी कन्जप्सन ओरिएन्टेड इकोनोमीमा छौँ भन्नाले हामी सबै कुरा खरिद गर्छौँ। काठमाडौँ उपत्यकामा त यहाँको उत्पादनले तपाईँको 5% मान्छेलाई मात्रै खाना पुग्छ होइन, नत्र भने अरू सबै 95%ले त कन्जप्सनै बाहिरबाट ल्याएर गर्ने हो।
पुग्छ एकदमै।
अनि त्यो बाहिरबाट ल्याएर गर्दाखेरि तपाईँ प्रति लिटर 5 रुपियाँ तपाईँले भाडा के मतलब गभर्मेन्टले नै पैसा उठायो भने तपाईँको चाहिँ के हुन्छ भने भाडा बढ्छ।
उठायो भनेदेखि के हुन्छ भन्ने कुरा।
भाडा बढ्ने भनेको सामान ल्याउने भाडा, ढुवानी खर्च पनि त बढ्छ।
बढ्छ,
त्यो ढुवानी खर्च बढ्दाखेरि धेरै ठुलो मार चाहिँ नि उपभोक्ताले गर्नुपर्ने हुन्छ। जस्तो अहिले नै त्यो नगर्दाखेरि पनि हामी तपाईँको चाहिँ 10%को हाराहारीमा छौँ होइन।
मूल्यवृद्धिमा त छौँ एकदमै एकदमै।
र तपाईँको चाहिँ कार्तिकमा पोहोर साल कार्तिकमा तिरेको पैसा हो, जस्तो तपाईँ नाकाबन्दी हुँदाखेरि तिरेको पैसा अहिले तपाईँको त्यसमा त घटाएको छैन होइन।
छैन छैन छैन
अनि हामी कहाँ तपाईँको चाहिँ मतलब कार्टेलिङको कुरा, तपाईँको चाहिँ यो सिन्डिकेटको कुरा, यो त सबै कुरा छँदैछ, फेरि त्यसलाई पनि व्यवस्थित गर्न सकिरहेको छैनौँ।
छ।
हाम्रो बजार अनुगमन भन्ने कुरा शून्य छ होइन। अनि उता 5 रुपियाँ बढाउने भन्ने बित्तिकै यतापट्टि बढाउन सक्ने सम्भावना बढिरहन्छ र त्यसो हुँदाखेरि तपाईँको मार चाहिँ सामान्य उपभोगलाई पर्छ होइन।
बढिरहन्छ सामान्य एकदमै। मूल्यवृद्धि चाहिँ 7.5% झार्ने भनिरहँदाखेरि अब त्यो के मिट हुन्छ त भन्ने किसिमको प्रश्न चाहिँ लाग्छ।
होइन, त्यो सम्भावनै रहँदैन। त्यो तपाईँको चाहिँ फेरि स्काइरकेटिङ नै हो, मूल्य चाहिँ बढ्छ नै होइन। त अब यसको कुरा चाहिँ तपाईँको यसलाई फेरि गर्नुपर्ने नै थियो। गर्नुपर्ने भन्नाले हामीलाई तपाईँको बुढी गण्डकी चाहिन्छ, जस्तो अघि हामीले भन्यौँ प्रायोरिटीमा सब बिजुली राख्नु पर्यो होइन, किनभने हाम्रो उत्पादनको जोड भन्ने बित्तिकै तपाईँको त्यसैसँग जोडिने हो होइन।
हजुर,
हामीले तपाईँको चाहिँ अहिलेको हाम्रा जति पनि इन्डस्ट्रीहरू छन् तिनीहरूले डिजेलबाट काम गर्नु परेको छ। बिजुली पर्याप्त भयो भने तपाईँको अरू आउने पनि हो फेरि, त्यस कारणले गर्दाखेरि बिजुली निकाल्नै पर्ने हुन्छ। तर त्यो बिजुली निकाल्नको लागि खर्च चाहिँ यो 5 रुपियाँ बढाउने भन्दा यो मतलब सांसद विकास कोष भनेर जुन खर्च गरिएको छ त्यो कोषलाई यता ल्याउनु पर्छ नि।
त्यसबाट चाहिँ अलिकति कटौती गरेको भए हुने कि भन्ने किसिमको कुराहरू
हो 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 नै, किन भन्नेदेखि त्यसलाई तपाईँको रेगुलेट गर्नलाई गाह्रो छ। एउटा सांसद तपाईँको राजनीति गरी हिँड्ने कि तपाईँको विकास बाणी हिँड्ने होइन, गाउँमा कहाँ के छ भन्ने कुराको निटिगिटी खोज्दै हिँड्ने हो।
विकास बाणी हिँड्ने एकदमै।
उसले तपाईँ यहाँ कानुन बनाउनु पर्दैन, ब्याङ्कको कानुन बनाउनु पर्यो, ब्याङ्कलाई तपाईँको चाहिँ कसरी व्यवस्थित बनाउने भन्ने खालको कुरा हुनु पर्यो होइन।
अब के त बजेट आइसक्यो, बजेटले विभिन्न किसिमका कुराहरूलाई चाहिँ समेटेर ल्याएको छ होइन। तपाईँले भनेको कुराहरूलाई चाहिँ, तपाईँहरूले भन्नुभएको मुद्दाहरूलाई चाहिँ अब अझै पनि त्यसलाई चाहिँ मिलाएर लान सक्ने अवस्था छ, हुन्छ, हुँदैन?
होइन, यसलाई तपाईँको चाहिँ इन्स्टिट्युसन कसरी डेभलप गर्ने भन्ने कुरा।
अर्थ मन्त्रालयले आफ्ना जस्तो तपाईँको चाहिँ ब्याङ्कहरूले ऋण उपलब्ध गराउने भन्ने खालको कुरा गर्दाखेरि त्यो ऋण उपलब्ध गराउन सक्ने स्थिति के हुन्छ भन्ने कुरा उसले तपाईँको चाहिँ ब्याङ्कर्सहरूसँग बसेर छलफल गर्नु पर्यो होइन। अहिले बाफिया सम्बन्धी कानुन बन्दैछ, त्यो कानुनलाई तपाईँको त्यो यो आफूले बजेट पेस गरे अनुसारको त्यो कानुन मिल्छ कि मिल्दैन भन्ने कुरा हेर्नु पर्यो होइन।
हेर्नु पर्यो।
जस्तो विद्यार्थीले तपाईँले चाहिँ दिन्छु भन्नुभयो, खुसी भयो विद्यार्थी होइन, मान्छेसँग पैसा छैन, तपाईँको पिएचडी गर्नु म चाहन्छु, मसँग पैसा भएन भने मैले तपाईँको चाहिँ मतलब मेरो चाहिँ धरोटीमा दिन सक्छ सक्दैन भन्ने कुरा त्यो नियम कानुनसँग जोडेर हेर्नु पर्यो। अर्को विद्यार्थीलाई तपाईँको डिग्री गर्नुको लागि उसलाई त्यस्तो गर्नु पर्यो, एउटा यो हो होइन। तपाईँ किसानलाई तपाईँ 6% दिन्छु भन्नुहुन्छ भने त्योसँग हेर्नु पर्यो, त्यो ब्याङ्कले दिन्छ कि दिँदैन भनेर हेर्नु पर्यो होइन। बिमा तपाईँले चाहिँ गराउँछु भन्नुहुन्छ तर बिमा गराउनेले चाहिँ त गर्दैन भने त्यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने कृषिसँग हेर्नु पर्यो।
मोटामोटी रूपमा कार्यान्वयन पक्षलाई चाहिँ अझै बलियो बनाएर लानु पर्यो, डेभलप गर्ने।
हजुर होइन, इन्स्टिट्युसनहरूलाई कसरी डेभलप गर्ने र यो तपाईँको कानुनी र बजेटमा छुट्याएको कुरालाई जोडेर तपाईँ कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने कुराका लागि हेर्ने हो भने गाह्रो कुरा होइन फेरि।
हजुर हस्, यहाँ हाम्रो स्टुडियोमा आइदिनु भयो। यो छोटो समयमा, आधा घन्टाको समयमा चाहिँ आफ्नो विचारहरू राखिदिनु, बजेटको बारेमा थोरै भए पनि हामीले आज एनालिसिस गर्ने मौका पायौँ। यहाँलाई धेरै धेरै धन्यवाद। हजुर हस्, दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा।
यहाँलाई पनि धन्यवाद।
आज हामीसँग हुनुहुन्थ्यो अर्थविद हरि रोक्का हुनुहुन्थ्यो र आज हामीले भर्खरै मात्रै सार्वजनिक भएको नयाँ बजेटको विषयमा कुराकानी गऱ्यौँ। यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्ते।